मेरो नाम रोवर्ट कार्थक हो। नेपाली इसाई मण्डली, म आफ्नो मण्डली त्यहीँ सानो त्यहीँ नै सेवा सङ्गतिको लागि जाने गर्छु। मेरो जन्म चाहिँ उता कालिम्पोङ दार्जिलिङमा भएको हो। 10 तारिक जनवरी 1926 सालमा म जन्मेको। मेरो बा चाहिँ उहाँको मण्डलीको प्रेस्बिटेरियन चर्चको एल्डर हुनुहुन्थ्यो त्यस समयमा। अनि उहाँले एल्डरको काम सम्हाल्नु भएको धेरै लामो समयसम्म। अनि म सानैदेखि नै चर्चमा जान्थेँ। प्रेस्बिटेरियनहरूको दस्तुर अनुसार उनीहरूले त्यसै भन्थे, सानै उमेरमा नै, मलाई त थाहा पनि छैन, उनीहरूले मलाई मण्डलीमा लग्यो अरे, आमा बाहरूले लानुभयो अरे, अनि मलाई बप्तिस्मा पनि दिइयो भन्ने। उतातिर चाहिँ साना केटाकेटीहरूको बप्तिस्मा दिने चलन छ। यस्ता खालका कुराहरू। अनि सानैदेखि नै क्रिस्चियन परिवारमा जन्मेको हुर्केको हुनाले प्रभु येशू ख्रीष्टको बारेमा त थुप्रै कुराहरू सुनेको। हाम्रो घरमा बाइबल क्लास हुन्थ्यो। बाले हामी छोराछोरीहरू परिवारलाई जम्मा गरेर हामी दिनदिनै प्रार्थना गर्ने, बाइबल पढ्ने त्यस्तो खालको पनि गर्थ्यौँ। मेरो बा नै मण्डलीको एल्डर भएको हुनाले चर्चमा जाने कुरो, बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, यस्ता खालका कुरा त सानैदेखि नै हामीलाई सिकाएको। अनि यसकारण चाहिँ म सानो जन्मेपछि त्यहाँदेखि अलिकति बाल सङ्गतिमा पनि जान लागेँ। त्यति बेला चाहिँ उता चाहिँ हामीहरू बाल सङ्गति भन्दैनथ्यौँ, सन्डे स्कुल भन्थ्यौँ, किनकि हामीको सेवा चाहिँ आइतबारको दिन लाग्थ्यो। अनि बालबालिकाहरूको लागि आइतबारको दिन चाहिँ त्यस्तै खालको स्कुल राखिन्थ्यो। त्यहाँ चाहिँ हामीले चाहिँ प्रभुका कुराहरू सिक्ने। सानो उमेरमा सन्डे स्कुलहरूमा पनि गएँ म। अलिक ठुलो भइसकेपछि जवानहरूको सङ्गतिमा पनि गएँ। अनि चर्चमा चाहिँ जान्थेँ, बाइबल पढ्ने, प्रार्थना गर्ने, भेटी चढाउने, यस्ता खालका कुराहरू, मण्डलीका रीतिविधिहरू सानैदेखि नै पालन गरेर सिकाएको। तर पनि 21 वर्षको उमेरसम्म मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी चिन्न पाएको थिइनँ। यसकारण चाहिँ चर्चमा गएर पनि म चाहिँ साँचो क्रिस्चियन भएकै थिइनँ। खालि नाम मात्रको क्रिस्चियन भएन, म चाहिँ सबै क्रिस्चियनले गर्नुपर्ने सेवाहरू गर्ने, रीतिविधिहरू मान्ने कुराहरू गर्ने गर्थेँ। 46 सालतिर, 47 सालतिर हुनपर्छ, उता पन्जाबबाट एकजना प्रचारक भाइ कालिम्पोङमा आउनुभयो। उहाँ चाहिँ मुसलमान हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ ब्रदर जोर्डन चनन खान। उहाँ चाहिँ भाइ भक्त सिंहको झुन्डको हुनुहुन्थ्यो। अनि उहाँले आइकन कालिम्पोङमा हामीको मण्डलीमा नै सेवाहरू चलाउनु भयो, प्रचारका कामहरू गर्नुभयो यताउता। अनि उहाँले हामीलाई प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने कुरो चाहिँ कति मुख्य कुरो हो भन्ने खालको कुराहरू हामीलाई बताइदिनु भयो। प्रभु येशू ख्रीष्टले कसरी क्रुसमा हाम्रो लागि आफ्नो प्राण दिनुभएको, उहाँ मुक्तिदाता भएर आउनुभएको, उहाँले हामीहरूका पाप अपराधहरूको लागि आफ्नो रगत बगाउनु भएको, यस्ता खालका कुराहरू उहाँबाट मात्रै हामीले सुन्न पायौँ। अनि उहाँले हामीलाई बताउनु भयो कसरी क्रिस्चियन हुनका लागि चाहिँ हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुपर्ने रहेछ। अनि उहाँले यो पनि बताउनु भयो, खालि क्रिस्चियन परिवारमा जन्मेको हुर्केको भएर मात्र चाहिँ हामी क्रिस्चियन हुन सक्दैनौँ। बुझेपछि मैले पनि त्यो समयमा अझै पनि मलाई याद छ, 12 तारिक अक्टोबर 1947 सालमा मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेँ। 21 वर्षको उमेरमा मैले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता पनि ग्रहण गरेँ। अनि यो चाहिँ मेरो प्रभुलाई चिन्ने कुरो चाहिँ यहाँ यसरी भएको हो। यसकारण मलाई एकदम पक्का गरी थाहा छ, ख्रिस्ट धर्मले चाहिँ मुक्ति दिँदैन। ख्रिस्ट धर्म पनि अरू धर्महरू जस्तै एउटा धर्म मात्रै हो। मुक्ति चाहिँ ख्रिस्ट येशूले नै दिनुहुँदो रहेछ। अनि यदि हामीले चाहिँ ख्रिस्ट येशूलाई मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेनौँ भनेदेखि हामी चाहिँ नयाँ जन्म नपाउने रहेछौँ भन्ने कुरो चाहिँ मैले त्यति बेलामा बुझ्न पाएँ।
हजुर।
तर एउटा दुःखको कुरो चाहिँ के भयो भनेदेखि हामीहरूको मण्डलीमा चाहिँ यो शिक्षा थिएन, यो शिक्षा थिएन हामीहरूको मण्डलीमा। हामीहरूको गुरुजनलाई थाहा थिएन नयाँ जन्म भनेको के हो, किन येशू ख्रीष्टलाई मुक्तिदाता पनि ग्रहण गर्नुपर्छ, यस्ता खालका कुराहरू उहाँहरूलाई ज्ञानै थिएन। उहाँले के भन्नुहुन्थ्यो भने क्रिस्चियन हुनको लागि चर्चमा आउनुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, भेटी कोसिस गर्नुपर्छ, प्रभु येशूको शिक्षा अनुसार जिउनुपर्छ, यस्ता खालका कुरा पनि सिकाउनुहुन्थ्यो उहाँहरूले।
उम्,
तर प्रभुलाई ग्रहण गर्नुपर्छ भन्ने कुरो त कहिल्यै पनि हामीले सिकाउनु भएन। पछि प्रभुलाई ग्रहण गरिसकेपछि पनि हामीलाई त मण्डलीले त केही शिक्षा नै दिन सकेन। त्यसपछिबाट हामीले चाहिँ के गर्न पर्ने? तर बडो अचम्मको कुरो त्यही समयमा इन्डियाको मोतिहारीबाट एकजना मिसनरी दिँदै आउनुभयो कालिम्पोङमा। कालिम्पोङमा आउनुभएको उहाँलाई चाहिँ नेपालमा आएर नेपालमा एउटा क्रिस्चियन कन्या पाठशाला सुरु गर्ने यो दर्शन प्रभुले दिनुभएको रहेछ। अनि मोतिहारीमा चाहिँ उहाँ चाहिँ RBMU, Regions Beyond Missionary Union, त्यो मिसन संस्थामा उहाँ काम गर्नुहुँदैछ। अनि उहाँ चाहिँ हिन्दी मात्रै बोल्नुहुन्थ्यो, नेपाली भाषा सिक्नका लागि चाहिँ उहाँ चाहिँ कालिम्पोङमा आउनुभयो। अनि कालिम्पोङमा आएपछि उहाँले नेपाली भाषा सिक्न लाग्नुभयो।
उम्,
त्यही अवसरमा हामी चाहिँ कतिजनाले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गरेका हामीहरूलाई चाहिँ एकदम जुन शिक्षा चाहिएको थियो त्यो शिक्षा चाहिँ हामीलाई प्रभुले उहाँद्वारा, मिस एलिजाबेथ फ्रेङ्कलिन उहाँद्वारा त्यो शिक्षा हामीलाई मिल्यो। अनि उहाँले हामीलाई सिकाउन लाग्नुभयो यो कुराहरू। जुन ठाउँमा मैले नयाँ जन्म पाएको ब्रदर जर्डन चरण खाँ भक्त सिंह ग्रुपको, पछिबाट त्यो चाहिँ जिहोमनिसी भन्ने ठाउँ चाहिँ उहाँहरूले एउटा सानो ठाउँ लिनुभएको थियो सेवा सङ्गति गर्नलाई। पछि ठुलो मण्डलीबाट उहाँहरू छुट्टिनु भयो। त्यो चाहिँ पछिबाट चाहिँ एल सदाई भनेर उहाँहरूले त्यो चाहिँ संस्थाको नाम राख्नुभयो, मण्डलीको नाम राख्नुभयो एल सदाई। तर अगाडि चाहिँ उहाँहरू जिहोवा निस्सी भन्नुहुन्थ्यो, उहाँहरूसँग नै सङ्गति गर्थे।
हजुर।
पछिबाट चाहिँ छुट्टिनु भएपछि चाहिँ मलाई प्रभुले देखाउनु भयो, उनीहरूसँग जानको सट्टामा अगाडि अलिक पुरानै मण्डलीमा बस्नु, त्यहाँ थुप्रै काम हुन्छ, अरू भाइ बहिनीहरूले पनि प्रभुलाई ग्रहण गर्नुपर्छ। यस कारण चाहिँ प्रभुले मलाई त्यहाँ राख्नुभयो। अनि म 9 वर्षसम्म पुरानो मण्डलीमा नै बसेँ। पछिबाट मिस फ्रेङ्कलिनले जब यता सरकारसँग सबै प्रकारका कुराहरू मिलाउन लाग्नुभयो अनि शिक्षा मन्त्रालयसँग, अनि त्यति बेलामा उहाँ आउनुभयो सिंहदरबारमा आइकन त्यहाँका ठुला बडाहरूसँग यो स्कुल खोल्ने सम्बन्धमा कुरा गर्नुभयो।
उम्,
त्यति बेलामा उहाँलाई सहायक चाहियो एकजना, अनि मलाई बोलाइ पठाउनु भयो कालिम्पोङबाट। म पनि काठमाडौँमा आएँ। यो चाहिँ 1954 सालको डिसेम्बर महिना जस्तो लाग्छ मलाई। अनि त्यति बेलामा म आएँ उहाँहरूसँग आइकन मैले उहाँलाई भेटेर हामी सिंहदरबारमा गइकन मन्त्रालयमा, शिक्षा मन्त्रालयमा कुराकानी गरेर यता आउने स्कुल खोल्ने इजाजत मिल्यो हामीहरूलाई। अनि हामी आउने भयौँ। अब मिस फ्रेङ्कलिनलाई यहाँ कन्या पाठशाला खोल्नका लागि क्रिस्चियन टिचरहरू चाहियो। अनि त्यति बेलामा म एसयुएममा, कालिम्पोङको स्कुल एसयुएममा पढाउने गर्थेँ। अनि यस कारण चाहिँ मलाई पनि उहाँहरूले भन्नुभयो, डाक्टर रोङ्गोङ, राजेन्द्र कुमार रोङ्गोङ, उहाँ मेरो ज्वाइँ साहब, मेरी बहिनी पनि स्कुलमा पढाउने काम गर्थे, डाक्टर रोङ्गोङ पनि काम गर्नुहुन्थ्यो स्कुलमा। अनि एकजना धनमाया खवास भन्नुहुन्थ्यो त्यति बेलामा चाहिँ, अहिले चाहिँ विवाह गरेर उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, पास्टर वीरबहादुर खवासकी दिदी। हामीहरू कतिजना टिचरहरूलाई लिएर मिस फ्रेङ्कलिन काठमाडौँ आउने तयारी गर्नुभयो उहाँले। अनि हामीहरू चाहिँ आएर यहाँ आइकन हामीले यहाँ बस्नु सालमा हामीहरू यहाँ काठमाडौँमा आएको 1956 सालमा।
हजुर।
त्यति बेलामा त यो राजमार्गहरू पनि थिएनन्। हामीहरू उता इन्डियाबाट सिलगढीबाट कटिहार, कटिहारबाट समस्तीपुर यताउता हुँदै रक्सौलमा आयौँ। त्यहाँ एउटा आरबिएमयुको एउटा हस्पिटल छ, अहिले पनि छ त्यो डङ्कन हस्पिटल, त्यहाँ हामीहरू बस्यौँ। अनि त्यहाँबाट हामी त्यसपछिबाट चाहिँ आएर सिमरामा आएर त्यति बेला हवाईजहाजको चाहिँ थियो, हवाईजहाजमा चढेर हामी काठमाडौँ आयौँ। तर यहाँ आएर चाहिँ यहाँ काठमाडौँमा चाहिँ हामीलाई ढोका खोलिएन अनि हामीलाई सिधै भक्तपुर जानु पर्यो। अनि भक्तपुरमा गएर चाहिँ हामीहरू झन्डै एक वर्ष जति भक्तपुरमै बस्यौँ। उहाँ पनि हाम्रो लागि ढोका खोलिएन। अनि यस कारण चाहिँ फेरि हामीहरू काठमाडौँ फर्केर आयौँ। अनि काठमाडौँ फर्केर आएपछि चाहिँ पछिबाट मेरो ज्वाइँ साहब चाहिँ डाक्टर रङ चाहिँ उहाँ चाहिँ पढ्न लाग्नुभयो, उहाँको पढाइ जारी राख्नुभयो। मेरो बहिनीहरू मिस फ्रान्कहरू मेरो स्कुल सुरु गर्नुभयो। मलाई चाहिँ हाम्रो सानो मण्डलीको झुन्ड हामी जतिजना आएका थियौँ, यहाँ कति मिसनरी दाइ दिदीहरू पनि हुनुहुन्थ्यो, हामी मिलेर एउटा सानो सङ्गति सुरु गऱ्यौँ। पछिबाट त्यही नै ज्ञानेश्वर मण्डली भएर अहिलेसम्म पनि त्यही नामले नै चलिराखेको छ। नेईमा पनि भन्छौँ हामीहरू त्यसलाई। यसरी हामीहरू चाहिँ नेपालमा आएको चाहिँ त्यो हो। अनि मलाई लाग्छ यदि म नआएको भएदेखि म कालिम्पोङमै बस्ने थिएँ। मलाई त नेपालमा आउने बोलावट थिएन। डाक्टर रङ्गुङलाई चाहिँ बोलावट थिएछ, उहाँ त नेपालमा आउनको लागि एकदमै तयार हुनुहुन्थ्यो। त्यति बेलामा 1950 सालको क्रान्तिपछि मात्रै नेपालको ढोका खोलिएको हो। त्यसभन्दा अघि कोही पनि क्रिस्चियनहरू नेपालमा आउन पाउँदैन थिए। हाम्रा कति दाइ दिदीहरू उहाँहरू इन्डियामा गएर उता नै प्रभुलाई ग्रहण गरेपछि उतै उहाँहरूले बप्तिस्मा लिनुभयो, तर उहाँहरू पनि नेपालमा फर्कन सक्नुभएको थिएन, किनकि नेपालमा कोही क्रिस्चियनहरूको लागि ठाउँ थिएन। अनि त्यो क्रान्तिपछि राजाले प्रजासँग मिलेर यी राणाहरूको विरुद्धमा, मन्त्रीहरूको विरुद्धमा, जुनहरू चाहिँ खास शासनको काम गर्ने चाहिँ उनीहरू नै थिए, त्यो गरेपछि पछिबाट चाहिँ राजाको जित भयो। अनि राजाले राजशासनको भार जिम्मा लिनुभयो। अनि त्यहाँदेखि उहाँले विदेशीहरूलाई, मिसनरीहरूलाई अस्पतालहरू खोल्नलाई, स्कुलहरू खोल्नलाई, यसरी अरू सामाजिक संस्थाहरू खोल्नलाई ढोका खोलिदिनु भयो यो देशको। अनि हामी कतिजना क्रिस्चियनहरू जो उता कालिम्पोङ दार्जिलिङतिर थियौँ, नेपाली क्रिस्चियनहरू, हामीलाई पनि नेपालमा आउनका लागि ढोका खोलियो। पछिबाट हामी आएपछि के भयो भनेदेखि यहाँ मिसनरीहरू, United Mission to Nepal, Nepali, त्यति बेलामा चाहिँ नेपाली इभान्जलिस्टिक ब्यान्ड भन्थ्यो, अहिले चाहिँ INF international Nepal fellowship, यो उनीहरूले चाहिँ सरकारसँग एउटा कागजमा हस्ताक्षर दिनुभएको परेको थियो कि हामी कुनै पनि हालतमा धर्म प्रचार गर्ने छैनौँ, हामी स्कुलहरू, अस्पतालहरू, अरू सामाजिक कामहरूमा हात दिनेछौँ, तर धर्म प्रचार गर्ने छैनौँ। यस कारण चाहिँ उहाँहरूले चाहिँ मिसनकाहरूले चाहिँ सरकारसँग यो सम्झौता गरेको हुनाले उहाँहरू चाहिँ एक प्रकारले सुसमाचार प्रचारको काममा उहाँहरूले एकदमै खुलेआम उहाँहरूले सहायता दिन सक्नु भएन। यस्तो गरेको भएदेखि सायद मिसनलाई पनि बस्न दिने थिएन होला, भिजाहरू पनि खोसिने थियो, काम पनि थियो हुने। यस कारण चाहिँ सुसमाचार प्रचारको खास काम चाहिँ मण्डलीलाई दिइयो, तर मण्डली नै थिएन त्यति बेलामा। हामी जब काठमाडौँ आएका थियौँ, काठमाडौँमा त्यति बेलामा 1956 सालको कुरा म गर्न लागेको छु, कुनै पनि यहीँको बासिन्दा नेपालीले प्रभुलाई ग्रहण गरेर यहाँ बप्तिस्मा पाएको कोही पनि थियो अवस्थामा हामी आएको। अनि उनीहरू हामीलाई यहाँका जनताले एक प्रकारले अलि हेला गर्थे, घृणा गर्थे, यिनीहरू धर्म बेचुवाहरू, आफ्नो धर्म हुँदाहुँदै पनि अमेरिकानी धर्म यिनीहरूले अप्नाएका, एक किसिमले त्यस्तो प्रकारको हेला हामीलाई थियो। अनि यस कारण चाहिँ हामीका कुराहरू पनि नसुन्ने, हाम्रो नजिकै नआउने, अनि त्यस्तो खालको अवस्थामा हामीलाई बडो अप्ठ्यारो समय थियो। तर पनि प्रभुको अनुग्रहले हामी बस्न सक्यौँ। यहाँ बिस्तारै बिस्तारै मण्डली सुरु हुँदै गयो। पुतली सकको मण्डली चाहिँ हामीभन्दा पनि अझ अगाडि सुरु भएको। अनि पुतली सकमा चाहिँ कस्तो भन्दाखेरि चारजना केरलाका भाइहरू उहाँहरूको बाइबलको पढाइ सिद्ध्याए, कलेजको पढाइ सिद्ध्याएपछि उहाँहरूलाई प्रभुले दर्शन दिए अनुसार काठमाडौँ आउनुभयो। अनि उहाँहरू चाहिँ त्यति बेलामा कर्नल राज शमशेर राणा उहाँको घरमा बसेर नेपाली भाषा पनि सिक्दै हुनुहुन्थ्यो, सङ्गति पनि गर्दै हुनुहुन्थ्यो। अनि यताउता सुसमाचार प्रचारको काम पनि बडो होसियारीसँग उहाँहरूले गर्न लाग्नुभएको थियो। तर पनि त्यतिन्जेलसम्म विशेष उहाँहरूले भाषा सिक्न नसक्नु भएको कारणले पक्का काम चाहिँ हुन सकिरहेको थिएन। हुन त उहाँहरूले गरिराख्नु भएको थियो। पछिबाट हामीहरू आइकन हामी कालिम्पोङबाट आएर भक्तपुरमा एक वर्ष बसेर फेरि यहाँ आयौँ। अनि हामीको बिचमा अलिकति कतिवटा कुराहरू मिल्न सकेन। उहाँहरूले चाहिँ केरालाको जस्तै मार्थोमा चर्चको एउटा शाखाको रूपमा यहाँ काम सुरु गर्ने विचार राख्नुभएको रहेछ। अनि उहाँहरूको चाहिँ मण्डली नै बेग्लै किसिमको मण्डली रहेछ, धुप बाल्ने, घन्टी बजाउने, अनि त्यस्ता खालका के के जाति अरू अरू कुरो गर्नुपर्ने, लामो लबेदा लाउनु पर्ने, लुगाहरू त्यस्ता खालको मैनबत्ती बाल्न पर्ने, यस्तो खालको। अनि कतिजना मिसनरीहरूलाई त्यो कुरो मन परेन, हामीलाई पनि मन परेन, किनकि हामी त्यस्तो प्रकारले हुर्केका थिएनौँ, त्यस्ता खालको कुरा हामीलाई पनि मन परेन। यस कारण चाहिँ एक प्रकारले अलिक असजिलो हुँदाखेरि उहाँहरूले नै हामीलाई के भन्नुभयो, तपाईँहरू चाहिँ यदि सङ्गतिको लागि आउन चाहनुहुन्छ भने आउनुहोस्, मण्डलीको ढोका खुल्ला छ, तर यदि कुनै प्रकारको तर आउनुभयो तापनि सङ्गतिमा आउन सक्नुहुन्छ, तर मण्डलीको कुनै प्रकारको जिम्मा लिन पाउनुहुन्न भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्यो, त्यस्तो भन्दा किन जाने त्यस्तो सङ्गतिमा, हामी आफ्नै सुरु गरौँ भनेर हामी 11 जना आएका थियौँ। उताबाट एक दुईजना मिसनरी दाइ दिदीहरू यहाँ थिए योमेनका, अनि त्यहाँदेखि अरू हाम्रा नेपाली दिदीहरू पनि दाईहरू पनि हुनुहुन्थ्यो। हामी मिलेर जब 14-15 जना थियौँ कि क्या हो त्यति बेलामा एउटा सानो घरमा कोठामा हामीले मण्डली सुरु गरेको थियो। अनि काम चाहिँ त्यसपछिबाट पछि चाहिँ बडो धेरै गाह्रो पञ्चायती व्यवस्थामा नि धेरै हाम्रा भाइ बहिनीहरूलाई पक्रेर गाउँबाट निकाले, घर सरकार पनि हाम्रो विरुद्धमा, समाज पनि हाम्रो विरुद्धमा, यहाँसम्म कि सन्तानहरू नै हाम्रो विरुद्धमा, हाम्रा साथीहरू पनि हाम्रो विरुद्धमा, अब शैतान त विरोधी नै भयो। यसमा हामीलाई चाहिँ धेरै गाह्रो थियो। अझ कस्तो भन्दाखेरि चाहिँ त्यो त्यति बेलाको संविधानमै लेखिएको थियो कि कुनै पनि व्यक्तिले धर्म परिवर्तन गराएमा 6 वर्षको जेल सजाय भोग्नुपर्छ, धर्म परिवर्तन गर्न कोसिस गरेको भेटायो भनेदेखि 3 वर्षको जेल सजाय भोग्नुपर्छ, अनि इच्छाले धर्म परिवर्तन गर्यो भने कम्तीको पनि 1 वर्ष जेलमा जानुपर्छ। यस्तो खालको त लिखित नै थियो। अनि यस कारण चाहिँ हामीलाई सजिलो भएन पञ्चायती व्यवस्थाको समयमा। अनि यहाँकाहरूले चाहिँ हामी क्रिस्चियनहरूमाथि धेरै दबाउ आयो, धेरै गाह्रो पर्यो। तर पनि प्रभुको अनुग्रहले के भयो भनेदेखि हामी जब यहाँ आयौँ अनि प्रभुको सुसमाचार प्रचार गर्न लाग्यौँ, कतिजना हाम्रा भाइ बहिनीहरूलाई त गाउँबाट पनि धपाइदिए, घरबाट कतिजना हाम्रा जवान छोराछोरीहरूलाई बा आमाहरूले निकालिदिए, कतिजना हाम्रा पास्टर गुरुबाहरू अगुवाजनहरू कतिजनालाई चाहिँ जेलखानमा थुनी पनि दिए। त्यस्तो खालको एकदमै अप्ठ्यारो न अप्ठ्यारो सतावटको समय थियो। तर त्यही बेलामा हो हामीले पवित्र आत्माको भरपुरीको अनुभव हामी कतिजनालाई मिल्यो। यो चाहिँ कस्तो भयो भनेदेखि यदि हामीले पवित्र आत्माको भरपुरी नपाएका हुँदा हौँ त हामी त्यो अवस्थामा नेपालमा टिक्न सक्ने थियौँ जस्तो लाग्दैन मलाई। मलाई त कस्तो लाग्छ भनेदेखि यति साह्रो सतावट थियो हामीहरूलाई, सुसमाचार प्रचार गर्नै नपाउने, कति अवस्थामा त झोलामा यदि एउटा पर्चा मात्रै, बाइबलको पर्चा मात्रै छ भने पनि त्यस्ताहरूलाई जेलखानमा लगेर थुनिदिन्थ्यो। त्यस्तो खालको कुराहरू पनि थियो, धेरै अप्ठ्यारो कुराहरू। अनि त्योभन्दा पनि आज सरकारको कुरो थियो, समाजको कुरो त झन् डरलाग्दो। सरकारले जुन प्रकारको त्यस्तो कडा दृष्टिले हेर्थ्यो क्रिस्चियनहरूलाई, त्योभन्दा समाजले त अझ समाजले त एकदमै घृणा गर्ने, उनीहरूको जातको सबैभन्दा सानो जातभन्दा पनि अझ तल क्रिस्चियनहरूलाई त त्यस्तो ठान्थ्यो उनीहरूले, एकदमै अछुत, हामीलाई त त्यस्तो खालको। अनि यस कारण चाहिँ क्रिस्चियनहरूमाथि सजिलो थिएन। अनि समाजबाट बहिष्कृत भएर जीवनभरि जीवन बिताउनु कति गाह्रो असजिलो, हाम्रो भाइ बहिनीहरूका लागि सजिलो थिएन। तर पनि प्रभुको अनुग्रहले बिस्तारै बिस्तारै सुसमाचार प्रचार हुँदै गयो। धेरैजना दुःख सहनेहरूले दुःख सहे पनि, अनि मण्डली पछिबाट बढ्दै गयो। पवित्र आत्माको कुरो चाहिँ कस्तो भयो भनेदेखि सबभन्दा पहिलोपल्ट, हुन त हामीले त्यति बेलासम्म पवित्र आत्माको भरपुरीको अनुभव गरेका थिएनौँ, तर पनि पवित्र आत्माले नै हामीलाई साथ दिइराख्नु भएको थियो। यदि पवित्र आत्माको साथ हामीले नपाएको भएदेखि, पवित्र आत्माको सहायता नमिलेको भएदेखि त हामीले त्यो सुसमाचार प्रचार गर्ने त मौकै पनि हुने थिएन, गर्न पनि सक्ने थिएनौँ, नेपालको ढोका पनि खोलिने थिएन, कुनै प्रकारको काम हामीले गर्न सक्ने थिएनौँ। तर पवित्र आत्माले हामीलाई सहायता त दिनुभएको हो। त्यो 1966 सालमा पोखरामा कुष्ठरोगी अस्पताल, ग्रिन पास्चर्स, हरियो खर्क अस्पतालको कम्पाउन्डमा एक झुन्ड भाइ बहिनीहरू, डाक्टरहरू पनि हुनुहुन्थ्यो, सिस्टरहरू पनि, अनि हाम्रो बिरामी भाइ बहिनीहरू पनि, उहाँहरू प्रार्थना गरिराखेको समयमा पवित्र आत्मा खन्याइनु भयो त्यो झुन्डमाथि। पन्तेकोस्टको अनुभव उहाँहरूलाई मैले भरपुर पाएँ। उहाँहरू रुन लागे, कराउन लागे, चिच्याउन लागे, हाँस्न लागे, उफ्रिन लागे, अन्य भाषा बोल्न लागे, लडीबडी खेल्न लागे, त्यस्तै खालको कुराहरू अलिक उत्ताउलोपना जस्तो पनि देखियो देखिनका लागि। तर यो पहिलोपल्ट नेपालमा त्यस प्रकारको अनुभव आएको थियो पवित्र आत्माको भरपुरीको। यो चाहिँ 1966 सालको कुरो हो। अनि हामी कतिजनालाई यो कुरोले छोयो। अनि हामीले पनि के सोच्यौँ भनेदेखि यदि प्रभुले पवित्र आत्मालाई यसरी खन्याउनु भयो, हामीले पनि त्यो पाउनुपर्छ, त्यो पन्तेकोस्टको अनुभव हामीले पनि हामीलाई मिल्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्यो। अनि हामी धेरै खोजी गर्न लाग्यौँ। 1968 साल, झन्डै 2 वर्षपछि 1968 साल 12 तारिक डिसेम्बर राति 11 बजेपछि जब सुत्न लागेको बेलामा, हुन त त्यति समयसम्म एकदम प्रार्थनामा लागिरहेको, बाइबल पढिरहेको, पवित्र आत्माको बारेमा जान्ने इच्छा भएको, सिकाउने कोही पनि थिएनन्, बुझाउने कोही पनि थिएनन्। अनि हामीले त्यति बेलामा, मैले पवित्र आत्माको बप्तिस्मा पाएको चाहिँ अब झन्डै 49, 50 वर्ष हुँदै होला त्यो अनुभव पाएको। अनि त्यसदेखि मेरो जीवनमा त एकदमै ठुलो परिवर्तन आयो। एकदमै यस्तो शक्ति आयो, साहस आयो, आँट आयो प्रभुको वचन सुनाउनका लागि। सबै प्रकार डर, लाज, सङ्कोचहरू हटेर गयो। अनि त्यहाँदेखि प्रभुले अचम्म प्रकारले काम गर्नुभयो। त्यति बेला हाम्रो मण्डलीकाहरूले त थाहै पाएका थिएनन्। हाम्रो मण्डलीमा त पवित्र आत्माको यो अनुभवको, पन्तेकोस्टको अनुभवको त कसैलाई ज्ञान नै थिएन। अनि मेरो लागि धेरै गाह्रो थियो। एक दुईजना भाइहरूलाई पनि अनुभव थियो बाहिरकाहरू, जो कि हामीसँगै थियौँ झुन्डमा। अनि बिस्तार बिस्तार मण्डलीमा हामीले यो कुरा सिकाउन लाग्यौँ मण्डलीमा। अनि सजिलो थिएन, कतिजनाले रुचाएनन् हाम्रो भाइ बहिनीहरू। पवित्र आत्मा कुनै पेन्टिकस्टल्सहरूको कतिवटा कुरा सुनेका थिए, देखेका थिए उनीहरूले, उत्ताउलोपनाहरू त्यस्तो खालको कराउने, चिच्याउने, नाच्ने, उफ्रिने। अनि हामीलाई त त्यस्तो प्रकारले मण्डलीमा हुर्काइएको, हामी त हुर्काइएका थिएनौँ त्यसरी। अनि त्यसको अलिकति गाह्रो चाहिँ भयो हुनका लागि, तर बिस्तारै बिस्तारै प्रभुले यो काम गर्नुभयो भने अचम्म कुरो, म धेरैचोटि यो कुरो भन्छु कि हुन त मैले यो भनेको कुरो चाहिँ एकदम अक्षरशः ठिक हो भन्ने चाहिँ छैन, किनकि हामी मण्डलीको हिसाब पनि राख्दैन थियौँ, कति मण्डली भए के हामीलाई थाहा थिएन। तर पनि 1970को दशकको अन्त्यसम्ममा एकदम 79को समय रहेछ त्यो, एकदम धेरै पञ्चायती व्यवस्थामा धेरै सतावट आएको थियो त्यो समयमा थियो। अनि हामीले मण्डलीका कति मिसनरी भाइहरू बहिनीहरू आउनुहुन्थ्यो मण्डलीमा, हामीले उहाँहरूलाई पनि भन्यौँ तपाईँहरूको होम चर्चहरूमा प्रार्थनाको लागि लेखिदिनुहोस्, हाम्रो लागि प्रार्थना गर्नु। हामी पनि प्रार्थनामा लाग्यौँ, कारण एकदम धेरै सतावट आयो। अनि त्यति बेलादेखि पवित्र आत्मा हाम्रो बिचमा काम गर्ने मौका पाउनुभयो मण्डलीमा नि। अनि नानी मलाई यस्तो लागेको, त्यति बेलासम्म झन्डै 25 वर्ष बितिसकेको थियो हामीले नेपालमा सुसमाचार प्रचार गरेको। 25 वर्षको अवधिमा म सम्झन्छु, पक्का हिसाब त होइन, हामीले 15,000 जति विश्वासीहरू जम्मा गर्न सकेका थियौँ होला। म 15,000 जति थियो होला जस्तो लाग्छ मलाई। अनि जब पवित्र आत्माको भरपुरी हामीहरूमा आयो, हामी सबैले एकचोटि पाएनन्, बिस्तारै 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 बिस्तारै। अनि त्यसको 16, 16.5 वर्षको अवधिमा 1996 सालको बिचसम्म भनौँ न, 1,85,000 विश्वासीहरू मण्डलीमा थपिए। कहाँको 15,000? 25 वर्षको कठिन परिश्रमपछि हामीले 15,000 मात्रै जम्मा गर्न सकेका थियौँ। जब पवित्र आत्माले हामीलाई डोर्याउन लाग्नुभयो, जिम्मा लिनुभयो, 16, 16.5 वर्षको अवधिमा 1,85,000, हामी त 2 लाखमा पुग्यौँ। त्यसपछिबाट त पवित्र आत्माको काम अझ जोड तोडले हुन लाग्यो। अरू मण्डलीकाहरूले पनि सिक्न लागे, सबै ठाउँमा गर्दाखेरि त अहिले मण्डलीको अवस्था त कस्तो बढेर गयो अब। अनि यो चाहिँ पवित्र आत्माको काम रहेछ नानी, पवित्र आत्मा। अनि हामी प्रभुसँग यो भन्न चाहन्छौँ।